जब एलियाले होरेब पर्वतमा परमप्रभु परमेश्वरको उपस्थितिमा प्रार्थनामा उहाँले आफ्नो समस्या लिएर जानुभए जस्तो नै तपाईँले आफ्नो प्रार्थनामा तपाईँको समस्या प्रभुको अगाडि चढाउनुहोस्। तपाईँको समस्या जस्तो सुकै अवस्थाको समस्याहरू किन नहोस्, प्रभुमा त्यो ठुलो समस्याहरू हुँदैन। जय मसीह की गेत्सेमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेकदाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ एलियाको उत्तर। पहिलो राजाको पुस्तक 19 अध्यायको 11 पददेखि 16 पदसम्ममा एलिया अगमवक्ता जुन कुराबाट भागेर जानुभएको थियो ती कुराहरूको उत्तर परमप्रभु परमेश्वरले दिनुभएको हामी देख्दछौँ। इजरायलका रानी इजिबियलले जसरी खराब समाचार एलियालाई डर लाग्ने खालको समाचार पठाउनु भइकन यहाँ एलिया अगमवक्ता भागेर होरेब पर्वतमा पुग्नु भएको छ र होरेब पर्वतमा परमप्रभु परमेश्वरसँगको उहाँको भेटघाट भएको छ र परमप्रभु परमेश्वरले उहाँको प्रार्थनाको उत्तर दिन भइकन उहाँको समस्या समाधान गरिदिनु भएको छ। र अहिलेको वचनको शीर्षक पनि एलियाको उत्तर भनेर छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ होरेब पर्वतको जो मुखमा गइकन उहाँ खडा हुनुभयो, उहाँलाई त्यही प्रकारले परमप्रभु परमेश्वरले नै भन्नुभएको थियो। म 11 पददेखि पढिदिएँ। यो खण्ड रहेको छ पहिलो राजाको पुस्तक 19 अध्यायको 11 पददेखि 16 पदसम्म। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भुइँचाला आयो, तर भुइँचालामा परमप्रभु हुनुहुन्न थियो। भुइँचालापछि एउटा आगो आयो, तर आगोमा परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुरो काने खुसी आवाज आयो। जब एलियाले त्यो सुने तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिरी गएर ओडारको मुखमा उभिए भनिकन यस खण्डमा लेखिएको छ। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया तँ यहाँ के गर्दैछस् भनिकन त्यो आवाजले एलियालाई प्रश्न गर्यो। र यहाँ एलिया इजरायलको रानी इजिबियलदेखि भागेर होरेब पर्वतमा पुग्नु भएको छ। होरेब पर्वतको अर्थ परमेश्वरको पर्वत। समस्या पर्यो यहाँ परमेश्वरको जनलाई, उहाँ परमेश्वरको पर्वततर्फ भागेर जानुभयो र पर्वतको अगाडि उहाँ उभिनु भएको छ। उभिनु भएको समयमा परमप्रभु परमेश्वरको सवार हुन गइरहेको छ। यस अवस्थामा प्रचण्ड बतास जो चाहिँ पहाडहरू र चट्टानहरू चिर्दै गयो भनिकन यस खण्डमा लेखिएको छ। प्रभुको उपस्थितिको अघि त्यो खालको प्रचण्ड बतास आयो भनेर चाहिँ यहाँ भनिएको छ भने त्यो पछि भुइँचाला गयो र पनि त्यहाँ परमप्रभु परमेश्वर आइसक्नु भएको थिएन भनेर चाहिँ बताइएको छ भने त्यो पछि भुइँचालो पछि आगोको मुस्लो गयो र आगोको मुस्लोमा पनि परमप्रभु परमेश्वर हुनुहुन्थेन। तर जब एउटा काने खुसीको आवाज, साउतीको आवाज जब एलियाले सुन्नुभयो तब परमेश्वरसँग पहिला पनि गफ गरिसकेको परमेश्वरको जन हुनुभएको कारणले गर्दा उहाँले आफ्नो शिर निहुराउनु भयो, किनकि अब चाहिँ प्रभुको उपस्थिति भयो भन्ने कुरा एलियालाई थाहा भयो। र उहाँले आफ्नो शिर यसरी निहुराउनु भएपछि प्रभुलाई आम्ने सामने आँखाले हेर्न हुँदैन भन्ने प्रकारले उहाँको त्यो इज्जत यी सबै कुराहरूको कारणले गर्दाखेरि जब उहाँले टाउको निहुराउनु भयो, त्यो समय एउटा आवाजले एलियालाई भन्नुभयो, एलिया तँ यहाँ के गर्दैछस् भनिकन यो प्रश्न एलियालाई सोधियो। र एलियाले प्रत्युत्तरमा, सर्वशक्तिमान परमेश्वरको निम्ति म साह्रै जोसिलो भएँ। इजरायलीहरूले तपाईँको करारलाई त्यागेको र तपाईँका वेदीहरू भत्काइदिएका कारणले गर्दा तपाईँका अगमवक्ताहरूलाई उनीहरूले तरवारले अरू विरोधीहरूले काटेको कारणले गर्दाखेरि अब त म मात्रै बाँकी छु भनेर चाहिँ उहाँले त्यो प्रकारले आफू एक्लो मात्रै बाँकी रहेको उहाँले महसुस गर्नुभएको कुरा परमप्रभु परमेश्वरलाई उहाँले बताउनुभयो। अब तिनीहरूले मलाई पनि मार्न खोज्दैछन् भनिकन उहाँले यही बिन्ती परमप्रभु परमेश्वरको अगाडि उहाँले चढाउनुभयो। र जब एलियाले आफ्नो हृदयको बिन्ती परमप्रभु परमेश्वरलाई यस प्रकारले चढाउनु भएपछि 15 पदमा परमप्रभुले तिनलाई भन्नुभयो, तँ जुन बाटो आएको छस् त्यही बाटो फर्केर दमस्कसको मरुभूमिमा जा भनिकन भन्नुभयो। उहाँ 40 दिन 40 रात लगाएर होरेब पर्वतमा आइपुग्नु भएको छ। र जुन बाटो तँ आएको छस् त्यही बाटो तँ फर्केर जा र दमस्कसको मरुभूमिमा जा। जब तँ त्यहाँ पुग्दछस् तब हजाएललाई आरामको राजा अभिषेक गर। त्यसपछि 16 पदमा तब निशीको छोरा यहुलाई पनि इजरायलको राजा तैँले अभिषेक गर र हाबिल महोलाको सापातको छोरा एलिशालाई तँ पछि आउने अगमवक्तामा अभिषेक गर भनिकन परमप्रभु परमेश्वरले यस खण्डमा भन्नुभयो। यस प्रकारले परमप्रभु परमेश्वरले उहाँको समस्याको उत्तर चाहिँ यो प्रकारले दिनुभयो। आरामको राजालाई अभिषेक गर, इजरायलको राजाको लागि अभिषेक गर र तँ पछिको अगमवक्ता एलिशा भन्ने व्यक्तिलाई तैँले तँ पछिको लागि अभिषेक गर भनिकन परमप्रभु परमेश्वरले उत्तर दिनुभयो। र तपाईँले यहाँ मुनि पढ्दै जानुभएको खण्डमा जब एलिया अगमवक्ताले परमप्रभु परमेश्वरले भन्नुभएकै प्रकारले कुराहरू गरेर जानुभयो, उहाँको समस्या सबै नै समाधान पनि गरिदिनु भयो। र यहू जब इजरायलको राजा हुनुभयो, त्यहाँ सबै नै उहाँको समस्या ल्याउने व्यक्तिहरूलाई सबैलाई नै उहाँले समाप्त पारिदिनु भयो। र यो प्रकारले यहाँ एलियाको प्रार्थनाको उत्तर परमप्रभु परमेश्वरले दिनुभएको हामी देख्दछौँ। यहाँ इजबेल जसले एलियालाई खत्तम पार्न चाहन्थे, यहाँ इजबेललाई पनि उसैको काम गर्ने मानिसहरूले माथि झ्यालबाट झारिदिए र उनी त्यहाँ मरिन् र त्यो प्रकारको कुराहरू भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब हामी कुनै पनि समस्याको लागि प्रभुमा हामी कुदेर जाँदछौँ, हामीलाई एकदमै ठुलो भारी समस्या आएको हामीले महसुस गरेपछि हामी प्रभुमा जब कुदेर जाँदछौँ, यो समयमा प्रभुले हाम्रो उत्तरहरू तयार गर्नुहुन्छ। जब प्रभुले उत्तरहरू तयार गर्नुहुन्छ, हामीलाई त्यहाँ केही पनि फरक पर्दैन। त्यहाँ चाहिँ अब हाम्रो उत्तरहरू भएको भएकै भएको भएकै गरेर जाँदछ। यहाँ एलियाको मुख्य समस्या चाहिँ इजरायलको रानी इजबेल भएकी थिइन्। यहाँ यहूलाई इजरायलको राजा नियुक्ति गरिसकेपछि यहाँ त्यो स्त्री जो रानी थिइन् तिनी बडा मानिसहरूलाई दुःख दिने प्रकारको ऊहरू थियो र यहू राजा भएपछि यहाँ यहूकै अगाडि एलियाको दुश्मनलाई खत्तम उहाँ यो इजबेलका कर्मचारीहरूले बनाइदिए। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, परमप्रभु परमेश्वरमा जब हामी समस्या लिएर जाँदछौँ, त्यो समय उहाँले आफ्नै तरिकाले ती समस्याहरू समाधान गरिदिनुहुन्छ। अब यहाँ एलिया एकदमै थकित भएको, एकदमै दुखित भएको अवस्थामा, अलि वृद्ध पनि हुनुभएको थियो होला। त्यो प्रकारको अवस्थामा जानुभएको कारणले गर्दाखेरि अब एलियाको सट्टामा यहाँ एलिसालाई उहाँले अभिषेक गर्न लगाउनु भइकन यहाँ एलियाको जो सेवकाई छ एलिसाले त्यो भार उठाउनुहुन्छ र एलियालाई चाहिँ माथि स्वर्गबाट अग्निमय रथ आइकन उहाँलाई एलिसाकै अगाडिबाट उठाएर स्वर्गतर्फ लगिन्दछ। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जस्तो सुकै समस्याहरू किन नहोस्, जब एलियाले होरेब पर्वतमा परमप्रभु परमेश्वरको उपस्थितिमा प्रार्थनामा उहाँले आफ्नो समस्या लिएर जानुभए जस्तो नै तपाईँले आफ्नो प्रार्थनामा तपाईँको समस्या प्रभुको अगाडि चढाउनुहोस्। तपाईँको समस्या जस्तो सुकै अवस्थाको समस्याहरू किन नहोस्, प्रभुमा त्यो ठुलो समस्याहरू हुँदैन। तपाईँ र मेरो हामीलाई लागेको समस्या त पहाड जत्रो, सगरमाथाको चुचुरा जत्रो नै हामीलाई त्यो प्रकारको समस्याहरू हामीलाई महसुस होला, जुन समस्याहरू हामीले भोगेर गइरहेका छौँ। तर प्रभुले माथिबाट हेर्नु हुँदाखेरि तपाईँको समस्या त तिलको दानाभन्दा सानो हुन्छ, यानि त्यो त एकदमै उहाँको लागि नगण्य समस्या हुँदछ र प्रभुले त्यो समस्याहरू टाढी दिइहाल्नुहुन्छ। यहाँ जसरी एलियाको समस्या होरेब पर्वतमा परमेश्वरको उपस्थितिको अघि उहाँले लिएर जानु भइकन परमप्रभु परमेश्वरको अघि उहाँले जसरी राखिदिनु भयो, यहाँ परमप्रभु परमेश्वरले एलियालाई गाली गर्नु भएन। ए तिमी डरपोक, तिमी कामै नलाग्ने मान्छे, त्यसरी एकजना महिलाबाट पनि डराएर त्यसरी भाग्नुहुन्छ, म तिम्रो साथमा थिएँ भनिकन परमप्रभु परमेश्वरले भन्नु भएन। र यहाँ एलियाले होरेब पर्वतमा जान भइकन परमप्रभुको उपस्थितिमा जब समस्या राखिदिनु भयो र त्यहाँ अपराधहरू जे जे भइराखेको थियो त्यो अपराधहरू समाप्त गर्नको लागि यहाँ आराम देशमा छुट्टै राजा उहाँले नियुक्ति गर्नुभयो र यहाँ इजरायलमा छुट्टै राजा नियुक्ति गर्नुभयो र त्यहाँको अपराधहरू उहाँले सबै हटाउनुभयो। र यहाँ एलियालाई पनि अब थकित भइसकेको अगमवक्तालाई पनि सहायता गर्नको लागि उहाँले एलिसा अगमवक्ता तयार गरिदिनु भयो। त्यो पछि एलियालाई चाहिँ जिउँदै स्वर्गमा उहाँले उठाई लग्न पनि भयो भनिकन हामीले यहाँदेखि तलतिर पढ्दै जाँदाखेरि यी कुराहरू हामीले थाहा गर्दछौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले जब प्रभुको अघि कुनै पनि समस्या लानुहुन्छ, उहाँले उत्तर दिनुभएको कतिवटा उदाहरण तपाईँको जीवनमा पनि हुन सक्दछ। प्रभु येशूले मत्तीको पुस्तक 7 अध्यायको 7 पदमा भन्नुभयो, माग तिमीहरूलाई दिइनेछ, खोज तिमीहरूले भेटाउनेछौ र घचघचाउ तिमीहरूको निम्ति उघारिनेछ भनेर चाहिँ भनिएको छ। यहाँ निराश भएको एकजना अगमवक्ता माग्नको लागि, खोज्नको लागि, घचघचाउनको लागि 40 दिन 40 रात हिँड्न भइकन उहाँ होरेब पर्वतमा पुग्न भएको छ। तर अहिले नयाँ करारमा त सृष्टिकर्ता परमेश्वर मसीह येशू हुन भइकन तपाईँ भित्र नै पवित्र आत्मा परमेश्वर वास गरिराख्नु भएको छ। तपाईँ विश्वासमा एकीकृत हुन भइकन तर तपाईँ भित्र जुन प्रकारका कुराहरू लागेको छ, तपाईँले चाहिँ परमेश्वरमा उत्तर माग्नुपर्नेछ। ती कुराहरूमा तपाईँले माग्नुभयो, खोज्नुभयो, घचघचाउनु भयो भने एलियालाई उत्तर दिनुहुने परमेश्वरले तपाईँलाई पनि उत्तर दिनुहुन्छ। तपाईँ त्यागिनु भएको व्यक्ति होइन, तपाईँ छोडिनु भएको व्यक्ति होइन भन्दै म टेकधाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई WhatsApp number
97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।